अहिले यो ठाउँलाई के अर्मलै भन्छ होला होइन?
हजुर,
अर्मलामा छौँ। राधाकृष्ण आचार्य अनि म, हामी गाडीमा त्यहाँसम्म गाडीमा आयौँ। त्यसपछि अब हामी यता हिँडेर अर्मला कोटसम्म जान्छौँ। अनि यो पछाडि देखिएको यिनीहरू यो एरियालाई के भन्छ?
जोगीमरी।
जोगीमारी एरिया हो।
पछाडि
हामी महेन्द्र गुफा हुँदै अलिकति त्यहाँसम्म हामी आयौँ र अब हामी यता माथि लाग्छौँ। यो हामी आएकै दिशातिर फर्काउँदा देखिएको दृश्य, कुरेचौर, हरिफाउ यिनीहरू देखिन्छ।
सापेक्षिक हुन्छ। सापेक्षिक अनि मान्छेले कम्पेयर गर्दाखेरि तपाईँको जति देखि यो अब।
हामीहरू धेरै त भएको छैन हिँडेको, तर पनि एकछिन रेस्ट गर्न मन लाग्यो। हामीले यसो कोल्ड ड्रिङ्क्सहरू यहाँ बसेर पिउने विचार गऱ्यौँ। ल चेयर्स। चौतारीबाट देखिएको दृश्य अन्नपूर्ण फर्स्ट देखिरहेको छ। हामी त्यताबाट आएको, हामी जाने त्यता। अब यहाँको लोकललाई सोधेको अझै 1.5 घन्टा लाग्छ भन्नुभएको छ। कति राम्रो यार, हेर त कस्तो राम्रो आएको।
हजुर, यो अमलाको रुख होइन यो?
हो हो क्या?
हेर्नुहोस् त, अमला हो, यो वनमा पाउँछ नि अमला।
यहाँ पसल रहेछ। केही लिने हो?
हुन्छ, माथि पुग्नु कति लाग्छ सोध्नुहोस् न पहिला है।
के लिने भाइ? अर्मला कोट पुग्नु कति लाग्छ?
ऊ त्यो डाँडा हो के अरे?
त्यही ठ्याक्कै यही।
डाँडा हो, आधी घन्टा जति लाग्छ।
लाग्छ होला अझै।
ए त्यो त आइहाल्यो नि।
आधी घन्टा नि लाउन्न। हिँड्न सक्यो भने त्यस्तै 15 मिनट जति लाउँछ।
जाउँ माथि गएर के खाउँ आउने?
त्यहाँ माथि होटल रेस्टुरेन्ट छ?
छैन, माथि त सबै बाटो बाटो
ए हो,
बन्द हो, बन्द। बिचमा अघिल्लोपट्टि भिडियो लिएपछि लगभग 1 घन्टा हिँड्यौँ र अब एउटा हामी बोर्ड, साइन बोर्ड यहाँ देख्यौँ। वा अलिकति यो अर्मला कोट होमस्टे यहाँलाई हार्दिक स्वागत गर्दछ। र हामी काउडाँडा अनि यो जोगीमढी, जोगीमरी एरिया, हामी यो मोटर बाटोबाट यताबाट आएको। हामीले यो बाटो मिस गरेछौँ।
यो बाटोमा आउनु
यो बाटो उक्लँदै हिँड्दै आउने बाटो रहेछ, अलिक छोटो हुन्थ्यो।
यहाँबाट सिधा उक्लिने यहाँ बाटो छ होला सायद, त्यता कुद्ने बाटो
अब अर्मला कोट सायद त्यही माथि नै होला। ए हामीले तर धेरै नै लामो बाटो आएछौँ कि, त्यही अघि त्यहीँ मिस गरिएछ।
त्यही ठाउँ मिसेको छ।
माथि उक्लेर जाने होइन त? ए यहीँबाट।
ऊ त्यहाँ माथि तेर्सो बाटो छ, अनि त्यहाँबाट होटल माथि तेर्सो बाटो छ।
ए हजुर, ए हजुर
त्यस्तो बाटो गएपछि अनि त्यहाँबाट त्यता खाजा खाने होमस्टे घर कुन हो भनेर देखाइदिन्छ।
हजुर,
अनि त्यहाँबाट त्यताबाट कोटा आउने बाटो पनि छ।
ल हुन्छ, हस् धन्यवाद।
ल
ल धन्यवाद है दिदी, ल thank you.
ल ल।
अर्मला गाउँ यही जस्तो छ। यहाँनिर होमस्टे पनि छ।
माथिल्लो अर्मला यो
हामी यही होमस्टेमा खाजा खान बस्ने विचार गरेका छौँ। भोक लाग्यो।
होमस्टेमा गएर खाना अर्डर गरौँ, आएर खाउँ, किन टाइम लाग्छ नि,
हुन्छ, अथवा हुन्छ हुन्छ, भोक त लागेको छ, कति टाइम लाग्छ भने विचार गरौँ ल।
त्यसो होला।
यहाँ त अलि चाहिँ कोट यता, कोट यता, गाउँ तल।
कोट भनेको त कुन रहेछ यहाँ? यो हो नि कोट त। ए
कोट चाहिँ यता छ जस्तो छ। अब हामी भोक लागेको हुनाले पहिला खाजा खान गाउँतिर जान्छौँ। हामी यहाँ गाउँ ए यता रहेछ जस्तो छ, खाजा खाने ठाउँ खोज्दैछौँ। दिदी, यहाँ खाजा खाने ठाउँ कता छ नि?
खाजा खाने ठाउँ
खाजा खाने खुवाउने? हजुर,
खाजा खाने ठाउँ अब के जानु पर्यो, होमस्टे घरै जानु पर्यो,
होमस्टे कतातिर हो?
उता डाँडातिर छ।
अझै उता?
टाढातिर पनि छ यहाँ भर्खर साइली घर पनि होइन र।
यहाँ त समाज घरमा दोकान छ, दोकान छ र खाने
साइली खुम्बु भ्याइसक्यो, हामी लान्छौँ त।
हामी कहाँनिर यहीँ नजिकै?
यो घरमा जानु त, यो घरमा यो ढलान घरमा जानु त भ्याइछ मान्छे।
ए ल ल।
टिपी गाउँ रहेछ है।
दिदी, यहाँ के हामीले के खाजा खाने ठाउँ खोजेको के? खाजा खाने ठाउँ, खाजा बनाइदिने खाने ठाउँ कतै छ?
यहीँ हुन्छ होला नि दिदीकोमा।
होइन, यो त सांस्कृतिक सामुदायिक सांस्कृतिक भवन रहेछ यो।
ए कता छ दिदी खाजा खाने ठाउँ? खाजा खाने ठाउँ चाहिँ कतै
हुन्छ,
होइन?
यसो गरौँ न, चाउचाउ सुपमा दुई दुईवटा अन्डा उयो गरौँ। के गर्ने, बोइल्ड एग गर्ने कि फ्राई?
हालिदिनुहोस्।
फ्राई नै चाँडो होला।
फ्राई नै ठिक होला।
दुई डबल डबल अन्डाको, दुई दुईवटा अन्डाको हालिदिनुहोस्। चाउचाउमा सुप बनायो भने दुईवटा अन्डा अनि चिया पनि लिउँला।
तपाईँको यो भनेको यो तिनको छाना नराख्नु पर्ने क्या यहाँ।
गाउँ त अहिले निकै पातलिया छ होला है? गाउँ पातलिएको छ होला कि मान्छेहरू धेरै हुनुहुन्न होला? घर खाली होला होइन गाउँको धेरै?
छ।
साह्रै धेरै खाली त छैन।
छैन? ए छ।
छ मान्छे त छ।
अब त कोटै भयो नि यो ठाउँ त, अब त झन् चल्छ अब यहाँ टुरिस्टहरू आउने, लोकलहरू आउने।
हामी अघि यही बाटो आएको हो। अहिले हामी फेरि अब कोटतिर गएर अनि यहाँ दिदीको घरमा अगाडि हिँडिराख्नु भएको दिदीको घरमा खाजा खान जान्छौँ।
अब फुलबारी
यहाँ होमस्टे पनि छ। अहिले पछि होमस्टे अब कति घरमा, केही घरहरूमा सञ्चालन छ होला।
तपाईँको घर लामो पनि छ नि।
हामी अब यो गाउँबाट त्यहाँ खाजा अर्डर गरेर यो बाटो हुँदै यता अर्मला कोटतिर जाँदैछौँ। आज तर मौसम अलि धुमिलो छ, त्यही भएर दृश्य त्यति प्रष्ट नदेखिएला। यो यता यो आटीघर है, विजयपुर, अनि यता डाँडा गाउँ देखिन्छ।
यो होइन।
अब यो लामाचौरी एरिया।
अघि तलबाट पनि एकचोटि त लिएको हो। यो गाउँ डाँडा गाउँ नै होइन भाइ? यो त्यो डाँडा गाउँ हो।
हजुर,
के के त लामाचौर बाटुलचौर एरिया होइन यो?
हजुर, बाटुल्चौर लामचौर उताको पनि।
सराङकोट पनि देखिएको छ तर अलि पर। अब मौसम त्यति क्लियर छैन। अन्नपूर्ण साउथ, माछापुच्छ्रे, हिमचुली देखिएको छ। यो अर्मला कोट भनेको यही हो। पर ठुलाकोट, कालिकास्थान ठुलाकोट पनि देखिएको जस्तो लाग्छ हनुमान डाँडा लेख्लातिर। तर आज मौसम त्यति राम्रो छैन। अब अर्मला कोटबाट देखिने दृश्य यही नै हो। यो
तपाईँ आइसक्नु भएको रहेछ यहाँबाट होइन?
यहाँ छैन, म तल डाँडा गाउँमा गएको। एकदमै सुरम्य शान्त ठाउँ छ। एकदम प्रकृतिको काखमा बसेको फिल भइरहेछ। हामीहरू यहाँ एकछिन रेस्ट गरिरहेछौँ। र भिडियो पछाडि माछापुच्छ्रे, अन्नपूर्ण सेकेन्ड, लमजुङ हिमाल। यो अर्मला कोटको सायद यो बलि दिने ठाउँ होला। दसैँमा अथवा अरू कुनै अवस्थामा। यो बलि दिने ठाउँ जस्तो छ। अर्मला गाउँ फेरि यो कोटबाट होमस्टेहरू रहेको एरिया यही हो। हामी अब हाम्रो खाजा खाने ठाउँतिर जाँदैछौँ। यो अर्मला गाउँको बिचबाट हामी हिँडिरहेका छौँ। परम्परागत अथवा टिपिकल गुरुङ बस्ती, गुचमुच्च परेका घरहरू। बहिनी, त्यो खाजा एउटा आरसिसी गरेको घर छ नि, यतैबाट हो है जाने ढलान घर?
हजुर।
यहाँबाट। दिदी, यही घर हो? ए ल, राम्रो रहेछ त, चिटिक्क परेको घर रहेछ यो। हुन्छ हुन्छ, हामी खाजा खाने घर र यहाँ होमस्टेको पनि अब सुविधा छ, अघि नै भनिहालेँ। पुरानो परम्परागत डिजाइनका घरहरू छन्, गाउँले पाराको घर र एउटा उहाँहरूले आधुनिक पाराको घर पनि छेउमा बनाउनु भएको छ। अर्मला कोट।
खाजा खाने यहीँभित्र हो।
भनेको हरपाको चाहिँ मुनि मुनि हजुर हो।
म त यहाँ
हामी चाहिँ घर चाहिँ अलिक
Armalakot homestay house number 3, proprietor Ganga Gurung.
Ganga Gurung.
Ganga Gurung उहाँ हुनुहुन्छ।
नमस्ते।
नमस्कार। ल यो यस्तो मजाको परम्परागत यो गुरुङ भान्सा होइन त?
हो,
गुरुङ भान्सा।
किचन।
के छ सुकुटी सुकुटी यो किचनको सजावट है। अब दिदीले यहाँ हामीलाई खाजा रुचि चाउचाउ प्रीति हामी थालमै खाँदैछौँ, तातो सेलाउन चाँडो सेलाउँछ भनेर।
प्रीति। 7-8 जना चाहिँ मैले राख्छु।
हजुर।
अनि गाउँमै राखे त 50 जना जति आँट्छ नि।
50 जना चाहिँ अट्छ है। ए तपाईँको रुमहरू
हामी यसरी चाउचाउ खाँदैछौँ चरेसको थालमा है।
मिठो छ।
मिठो नभए नि मिठो मानेर खाइदिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी दुईजनाको लागि मात्र भए पनि बनाइदिनु भएकोमा है।
यो हाम्रो होमस्टेको घरको छतबाट देखिएको दृश्य, शान्त गाउँ छ एकदमै। पोखराबाट नजिकै ग्रामीण परिवेश र लाई महसुस गर्नको लागि एकदम उत्तम ठाउँ छ र रिफ्रेस हुनको लागि धेरै अब यो गुरुङ गाउँ हो तर अब धेरै पहिलाको जस्तो गाउँमा अहिले चहलपहल हुँदैन आजकल, तर शान्त शान्त ठाउँ तपाईँलाई मनपर्छ भने प्रकृतिको बिचमा अर्मलाकोट गाउँ, अर्मला गाउँ एकदमै उपयुक्त छ। र आज त हामी एउटा सर्ट ट्रिप दिउँसो आएर ए हो ल ठिक छ, दिदीले चिया ल्याउँदै हुनुहुन्छ।
चिया त सेलायो नि।
अनि आज हामी एकै दिन फरक आयौँ।
चिया नि सब पोख्यो आज त।
अब यो हाइकिङको लागि पनि एकदम राम्रो छ। फुलबारीबाट भलाम हुँदै डाँडागाउँ हुँदै आएर यता जुम्लेटी भन्छ यहाँको भाषामा, महेन्द्र गुफा झर्न पनि सकिन्छ।
हाम्रो यहाँ चाहिँ उस पाहुना आयो भने रेकर्ड राख्ने उस छ, नाम लेख्ने है।
हजुर, नाम लेख्ने। ल हस्। आज कति 2077, 2077 कति महिना? यो 7 महिना हो र 9 महिना है।
हामीहरू अहिले कति बज्यो? सायद 5:30 5:45 भयो होला, फर्कँदैछौँ।
5:45 भयो।
यो पुसको महिना हो, तर पनि यस्तो मिठो हावा बतास चलिरहेछ, सर्र सर्र चिसो, तर पुसमाको जुन ठिर्याउने चिसो हुन्छ त्यस्तो छैन, शीतलो हावा चलिरहेको छ र यो साँझ हामी इन्जोय गरिरहेछौँ।
हामी यताबाट गएको भए हुने रहेछ नि हो।
साँझ परिसक्यो, हामी झर्दैछौँ। हामीले गाडी यहाँदेखि अलिकति तल राखेका थियौँ।